ब्रह्म तस्मै श्री गुरवे नमः। हामी वृहदवकहडाचक्रम् अन्तर्गत रहेर मिश्र प्रकरणमा यहाँनिर ऋण ग्रहण मुहूर्त अन्तर्गत रहेर हामी चर्चा गर्दैछौँ। हामीले अहिलेको समय सन्दर्भ एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ यो ऋण दिने लिने विषयमा। ऋण कहिले लिँदा ठिक हुन्छ, कहिले दिँदा ठिक हुन्छ, यसको सापट आदान प्रदान गर्ने विषयमा यहाँ केही शास्त्रीय मर्यादा र शास्त्रीय श्लोकहरू, मुहूर्तहरू, समयहरू छुट्याइएको हुनाले गर्दा यसलाई हामीले जीवनमा व्यवहारमा लागू गर्न सकियो भने पक्कै पनि केही न केही लाभ हुन्छ, केही न केही राम्रो हुन्छ। किनभने यो ऋषि महर्षिहरूको वचन हो, उहाँहरूको चिन्तन हो, केही न केही रिसर्च अनुसन्धान भएर नै लेखिएको कुरा भएको हुनाले हाम्रो जीवनमा पनि धेरै यसले परिवर्तन ल्याउने हुन्छ। तसर्थ हामीले ऋण दिँदै गर्दा अथवा लिँदै गर्दा कहिले लिने कहिले दिने भन्ने विषयमा यहाँनिर केही मुहूर्तहरू बताइएको छ, त्यही अनुसार हामी चर्चा गरौँ आज। स्वत्यादित्य मृदु द्विदैव गुरुभे कर्णत्रया स्वेचरे लग्ने धर्म सुताष्ट शुद्धिरहिते द्रव्य प्रयोगः शुभः। नारे ग्राह्य मृणं तु संक्रमदिने वृद्धौ करेर्के नियत तद्वंशेषु भवेदृणं न च बुधे देयं कदाचित् धनम्। स्वाति नक्षत्र, पुनर्वसु, मृदु संज्ञक, विशाखा, पुष्य, श्रवण, धनिष्ठा, शतभिषा, अश्विनी र चर संज्ञक यी नक्षत्र, यी चर संज्ञक यी नक्षत्रहरूमा पाँचौँ, आठौँ, नौौँ लग्नमा भनेको सिंहको लग्न, आठौँ भनेको वृश्चिकको लग्न, नवौँ भनेको धनुको लग्नमा शुद्ध छ, शुद्ध पारेर चाहिँ द्रव्यको प्रयोग गर्नुपर्दछ। द्रव्य प्रयोग गर्न, पैसा खर्च गर्न इत्यादि गर्न, व्यवहारमा चलाउन राम्रो हुन्छ भनियो। त्यसै गरी मङ्गलबारको दिन, त्यसै गरी सङ्क्रान्तिको दिन भनेको भोलि अब सङ्क्रान्ति आउँदैछ, सङ्क्रान्तिको दिन वृद्धि योग भएको बेलामा अनि हस्ता नक्षत्रमा, त्यसै गरी रविबार भनेको आइतबार ऋण ग्रहण गर्नु हुँदैन, ऋण ग्रहण नगर्नु, ऋण नलिनु, कसैबाट ऋण लिनु भएन, मङ्गलबारको दिन ऋण लिनु भएन। त्यसै गरी सङ्क्रान्तिको दिन पनि लिनु भएन, वृद्धि योग परेको बेलामा लिनु भएन, हस्ता नक्षत्रमा पनि लिनु भएन, त्यसरी आइतबार पनि ऋण ग्रहण गर्नु हुँदैन। यिन मुहूर्तमा जो ऋण ग्रहण गर्छ वो सदैव ऋणी रहता, ऋण तिर्नै सक्दैन। अनि बुधबारको कहिले पनि ऋण दिनु हुँदैन, बुधबार चाहिँ ऋण नदिनु, नदेयम बुधबासरे भन्यो। यहाँनिर ऋणोद्धार के भन्यो भने भौमं ऋणं भौमेन गृह्णीयान् नदेयं बुधबासरे ऋणछेदं कुजे कुर्यात सञ्चयं सोमनन्दने। मङ्गलबारको ऋण लिन हुँदैन, त्यसै गरी बुधबारको ऋण दिनु हुँदैन। यस्तो प्रकारले मङ्गलबार ऋण लियो भने ऋणोद्धार गर्न, अब अनि फेरि त्यही प्रकारले मङ्गलबार ऋण तिर्न चाहिँ हुन्छ, फेरि ऋण लिन हुँदैन, ऋण तिर्दा राम्रो हुन्छ। बुधबार ऋण ग्रहण गर्दा राम्रो हुन्छ, बुधबार ऋण दिन चाहिँ हुँदैन, लिन चाहिँ हुन्छ। फेरि लिँदा हुन्छ भने चाहिँ उसले अर्कोले त दिनै पर्यो, त्यस्तो भयो भने फेरि घाटै लाग्यो उसलाई चाहिँ, अलिकति टेक्निक अर्कै रहेछ। तर ऋण तिर्न त भयो, फेरि मङ्गलबार ऋण तिर्दा राम्रो मानियो, यसरी बुझ्नु पर्यो। यो कुरालाई एकदम मनन गर्नु होला। त्यसपछि अर्को आयो वृक्षलता राजदर्शन गोक्रय विक्रय मुहूर्त। वृक्ष लता अनि राजाको दर्शन, त्यसरी गाई किन्ने बेच्ने, गाई गोरुहरू किन्न बेच्नलाई मुहूर्त कहिले ठिक छ भन्ने कुरा। राधा मूल मृदु ध्रुववृक्ष वरुण क्षिप्रेर्लता पादपा रूपोथि नृपदं सदर्शनं ध्रुव मृदु क्षिप्रस्रवो वासवै तीक्ष्णो ग्राम्बुपवेषु मध्यमुदितं क्षिप्रान्त्यवह्निन्द्रभा दित्येन्दाम्बुपवास वेषु हिगवां शस्तक्रयो विक्रय। विशाखा नक्षत्रमा, मूल नक्षत्रमा, मृदु संज्ञक नक्षत्रमा, त्यसै गरी ध्रुव संज्ञक नक्षत्रमा, शतभिषा नक्षत्रमा, यी नक्षत्रहरूमा लता वृक्ष लगाउन राम्रो हुन्छ। यी नक्षत्रहरूमा बोट बिरुवाहरू रोप्न ठिक हुनुहुन्छ। त्यसै गरी ध्रुव संज्ञक नक्षत्र, मृदु संज्ञक, क्षिप्र संज्ञक, श्रवण नक्षत्र र धनिष्ठा यी नक्षत्रमा राजाको दर्शन गर्न ठिक हुन्छ। अब त्यसपछि तीक्ष्ण उग्र संज्ञक शतभिषा नक्षत्रमा मध्य क्रिया शुभ हुन्छ। मध्य क्रिया भनेको यो मद्यपानहरू इत्यादिको कामहरू ठिक हुने रहेछ। त्यसै गरी क्षिप्र संज्ञक रेवती, विशाखा, पुनर्वसु, ज्येष्ठा, धनिष्ठा र शतभिषा नक्षत्रमा गाईको अथवा गाई गोरु इत्यादिको खरिद गर्न बेच्न एकदमै राम्रो हुन्छ भनेर यो मुहूर्त छुट्याइदिए। त्यसपछि अब एकदम महत्त्वपूर्ण कुरा अर्को आउँदैछ सर्वार्थ सिद्धि योग। त्योभन्दा अगाडि यो हेरौँ। अत खट्वा पादुकाद व्यूप भोग मुहूर्त, खडेउ लगाउने, खराउ अथवा जुत्ता इत्यादि लगाउन कहिले राम्रो हुन्छ। आसनहरू, शयनहरू भनेको मतलब खाटहरू बनाउने, डसनाहरू बनाउने, पलङहरू बनाउने, अनि त्यसपछि जुत्ता चप्पलहरू किन्ने लगाउने मुहूर्तहरू पनि छ। त्यसको यहाँनिर केही दिएको छ। मैत्रेन्दु पुष्य मभवादिति के लेखेको छ यसको एकछिन ल। मैत्रेन्दु पुष्य पुष्य यमभा दितिबाजी चित्रा हस्तोत्तरात्रय हरिज्य विधात्रिभानिया। ठिक छ। मैत्रेन्दु पुष्य यमभा दिति बाजी चित्रा हस्तोत्तरात्रय हरिज्य विधात्रिभानि एते एतेष्वतीव शयनासन पादुकानां सम्भोग कार्यमुदितं मुनिभिः शुभाहे भन्यो। मैत्रेन्दु पुष्य यमभाति दितिबाजी चित्रा भनेको चाहिँ मैत्र संज्ञक पुष्य, भरणी, पुनर्वसु, अश्विनी, चित्रा, हस्ता अनि तिनै उत्तरा भनेको उत्तर साढे उत्तर भाद्रपद, उत्तर फाल्गुनी, श्रवण, अभिजित र रोहिणी यी नक्षत्रहरूमा अनि शुभ दिनमा पारेर शय्यादान गर्न अथवा शय्यामा सुत्न, आसनहरू प्रयोग गर्न, पादुका खड्याउ अथवा जुत्ताहरू लगाउन इत्यादि चाहिँ शुभ हुने भयो। सुरुवात गर्दा अत्यन्तै राम्रो भनेर बताइएको छ। अब अर्को छ यो सर्वार्थ सिद्धि योग, सबै कार्य सिद्धि हुने। कहिलेकाहीँ मुहूर्त जुरेन, केही पनि भएन, अब गर्नै पर्ने आपतकालीन अवस्था आयो, गर्नै पर्ने छ, मुहूर्त छैन, के गर्ने भन्दा सर्वार्थ सिद्धि योगलाई हेर्ने। सर्वार्थ सिद्धि योग प्राय परिरहेको हुन्छ, कहिले कहिले पर्छ भन्ने कुराहरू पनि दिएको हुन्छ पात्रमा। यहाँनिर हामीले यो मुहूर्तहरू हेरौँ, कसरी सर्वार्थ सिद्धि योग पर्छ, कहिले कहिले पर्छ भन्ने कुरो। सूर्यका मूलोत्तर पुष्यदाश्रम चन्द्रे श्रुति ब्राह्म शशिज मैत्रम भौमेषु बहिर् बुध्न्य कृशानुसार्पं गे ब्राह्म मैत्रार्क कृशानुचान्द्रम जीवेन्त्य मैत्रा व्यदिति जधिष्ण्यं शुक्रेन्त्य मैत्रा व्यदिति स्रवोभात् सनौ श्रुति ब्राह्म समीरभानि सर्वार्थ सिद्ध्यै कथितानि पूर्वै। आइतबार हस्ता मूल र तीन उत्तरा अनि पुष्य र अश्विनी नक्षत्र छ भने सर्वार्थ सिद्धियोग पर्यो। त्यसै गरी सोमबारको दिन श्रवण, रोहिणी, मृगशिरा, पुष्य, अनुराधा पर्यो भने पनि सर्वार्थ सिद्धियोग भयो। मङ्गलबार अश्विनी, उत्तर भाद्रपदा र कृतिका अश्लेषा नक्षत्र पर्यो भने सर्वार्थ सिद्धियोग भयो। अनि बुधबार रोहिणी, अनुराधा, हस्ता, कृतिका र मृगशिरा छ भने त्यो पनि सर्वार्थ सिद्धियोग भयो। बिहिबारको दिन रेवती, अनुराधा, अश्विनी, पुनर्वसु र पुष्य पर्यो भने सर्वार्थ सिद्धियोग भयो। शुक्रबार रेवती, अनुराधा, अश्विनी, पुनर्वसु र श्रवण पर्यो भने सर्वार्थ सिद्धियोग भयो। शनिबारको दिन श्रवण, रोहिणी, स्वाति नक्षत्र छ भने सर्वार्थ सिद्धियोग हुन्छ। यस्तो बेलामा सबै कार्य गर्न सिद्धिदायक हुन्छ, राम्रो हुन्छ भनेर यहाँ बताइदिए। यो त बुझ्नुभयो। त्यसपछि अब पत्रिका चिना लेख्ने विधि भनेर यहाँ थोरै लेखिदिएको छ। आदित्याद्यग्रहा सर्वे स नक्षत्र सराशयः दीर्घमायु प्रयच्छन्तु यसै सा जन्म पत्रिका भनेर सुरुमा यो लेखिन्छ। अनि अथ शुभ श्रीमन नृपति वीर विक्रमादित्य राजसमयाद गताब्दाह सम्मत 2026 लेखेको छ यहाँनिर। अब हाम्रो अहिले 2082। अनि शालिवाहनीय शाखा गताब्दा शक भनेर शालिवाहनी शाखा लेख्ने। मासोत्तमे अमुक मासे भनेको छ, अमुक भन्ने ठाउँमा मास लेख्ने, कुन महिना हो। अनि शुभ पक्ष शुभे अमुक पक्ष कुन पक्ष हो, कृष्ण पक्ष शुक्ल पक्ष लेख्ने। अनि अमुक तिथौ भनेको छ, यो तिथि के हो तिथि लेख्ने। अमुक बासरे भनेको ठाउँमा अमुकको ठाउँमा के बार हो त्यो बार लेख्ने। घट्यादि अब के नक्षत्र हो यो नक्षत्र, अमुक नक्षत्रे घट्य, योगको पनि यो फलमा अब के योग हो त्यो लेखेर योगे।
अनि करण पनि के करण हो, त्यो करणस्य घट्यादि पञ्चाङ्ग शुद्धौ दिन घट्यादि निशिमानम अहोरात्र 6000। अमुक अर्कगतांश भनेको सूर्यको गते कति गते हो। यदि भोग्यांशः तत्र श्री सूर्योदयाद इष्टम कति छ, सूर्योदयाद इष्टहरू लेख्ने। तत्समय अमुक लग्ने के लग्न छ, अमुक गोत्रोद्भव के गोत्रमा उत्पन्न भएको, अमुक शर्मा गृह कसको घरमा हो, बुवामा पुत्र त्यसको पुत्र फलानुको पुत्र, जातस्तन्नाम त्यसको नाम के हो, अब नक्षत्र के हो, अमुक नक्षत्र, अमुक चरण कुन चरण हो, प्रथम द्वितीय तृतीय चतुर्थ चरण जनिवसात, अब के अक्षर हो त्यो अमुक आद्यक्षरम यशस्वरेणी दृशम बोध्यम देवद्विजा शिविर्भि दीर्घमायु भूयात् भनेर यसरी लेखिन्छ। अनि जन्म कुण्डली यस्तो बनाउनु पर्यो, चन्द्र कुण्डली यस्तो बनाउनु पर्यो। अनि यसरी अन्तिममा पुस्तकलाई समापन गर्नु पर्यो। ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। हामीले लगभग 15 दिन, लगभग 15-16 दिनको छलफलमा यो पुस्तक हामीले सकेका छौँ। अब हामी भोलिदेखि विविध छलफल गर्छौँ, प्रथम भाव सम्बन्धी, द्वितीय भाव सम्बन्धी, तृतीय भाव सम्बन्धी कुन कुन पुस्तकले के के भनेका छन् क्रमशः हामी जान्छौँ। अनि राशि सम्बन्धी, लग्न सम्बन्धी, अरू अरू फलादेश सम्बन्धी पनि हामी छलफल गर्छौँ। हाम्रो विशेष आजको कक्षालाई चाहिँ यहीँ समापन गरौँ। रेकर्डलाई अब विश्राम गरिदिनु भयो भने हुन्छ। अनि हामी।